दर्शकवृन्द नमस्कार। एकाएक जेनजी युवाहरूले थाले दोस्रो विद्रोह। दर्शकवृन्द, किन तैनात गरियो प्रधानमन्त्री निवास र अख्तियार कार्यालय क्षेत्रमा प्रहरी कमान्डो टोली? आउनुहोस्, यसमा विशेष रिपोर्ट छ। र अख्तियार प्रमुखको राजीनामा माग गरिएको दबाव पत्रमा के छ, आउनुहोस् यसमा पनि सम्पूर्ण जानकारी। अख्तियार प्रमुख आयुक्त राजीनामा माग गर्दै कार्यालयमै पुगे जेनजी समूह। र सुनको मूल्य एक सातामै बढ्यो, 12,500ले उच्च मूल्यमा कारोबार। ओली र लेखक विरुद्ध जाहेरी दिन टोली अबेरसम्म प्रहरी परिसरमा बाहिर बस्यो, राति पुग्यो गृह मन्त्रालय। र मदन भण्डारी लोकमार्ग सवारी दुर्घटना 16 जना घाइतेबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देशभरका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द आउनुहोस्, आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। जेनजी मुभमेन्ट अलायन्सले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त प्रेमकुमार राईसहित सम्पूर्ण आयुक्तहरूको राजीनामा माग गर्दै दबाव पत्र निवेदन बुझाएको छ। आयोगले भदौ 23 गते सुरु भएको जेनजी आन्दोलन मुख्य मागहरू भ्रष्टाचार र दण्डहीनताको अन्त्य पुरा गर्न अख्तियारमा निष्पक्ष, स्वतन्त्र र सक्षम नेतृत्व आवश्यक रहेको उल्लेख गर्दै अख्तियारका हालका पदाधिकारीहरूबाट यो कार्य सम्भव नभएको जिकिर गरिएको छ। मङ्गलबार आयोगमा दर्ता गरिएको दबाव पत्रमा भनिएको छ, अख्तियार प्रमुख आयुक्त र अन्य आयुक्तहरूको नियुक्ति तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारले अध्यादेश मार्फत संशय सुनवाई बिना गरेको थियो, जसले निष्पक्षता माथि गम्भीर प्रश्न उठाउँछ। पत्रमा प्रमुख आयुक्त राईका काम राजनीतिक रूपमा पक्षपाती रहेको र उनी व्हाइट बडी घोटाला लगायत विवादमा मुछिएको आरोप समेत लगाइएको छ। साथै विशेष अदालत समेत अख्तियार कार्यप्रणालीमाथि प्रश्न उठाएको भन्दै आयोगले नेतृत्वको जनविश्वास गुमाएको टिप्पणी गरिएको छ। भ्रष्टाचार अन्त्य गर्नुपर्ने तपाईँको नेतृत्वमा निष्पक्ष सम्भव छैन भन्दै पत्रमा राई लगायत सम्पूर्ण आयुक्तलाई नैतिकताको आधारमा तत्काल राजीनामा दिन आग्रह गरिएको छ। आयोगले देशभरको 39 जिल्ला 12वटा समूह प्रतिनिधि हस्ताक्षरसहित यो निवेदन बुझाएको जानकारी आएको छ। दर्शकवृन्द, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त प्रेमकुमार राईसहित सम्पूर्ण आयुक्तको राजीनामा माग गर्दै युवाहरू समूह जेनजी मुभमेन्ट अलायन्स अख्तियार कार्यालय पुगेको छ। जेनजीको एक समूहले अख्तियारको नेतृत्व रहेको पदाधिकारीको नियुक्ति प्रक्रियामाथि प्रश्न उठाउँदै र आयोगले ठूला भ्रष्टाचारका मामलाहरू निष्पक्ष अनुसन्धान गर्न नसकेको आरोप लगाउँदै राजीनामा माग गरेको जेनजी मुभमेन्ट अलायन्स प्रतिनिधिहरूले प्रमुख आयुक्त राई र अन्य आयुक्तहरूले तत्काल स्वैच्छिक राजीनामा दिन आग्रह गरेका छन्। राजीनामा माग गर्दै समूहले दिएको लिखित निवेदनमा आयोगको वर्तमान नेतृत्व व्हाइट बडी विमान खरिद घोटाला, नक्कली भुटान शरणार्थी प्रकरण लगायत ठूला भ्रष्टाचारका मुद्दाहरू विवादास्पद र छानबिनमुखी अनुसन्धान गरेकोले आयोगको गरिमा र विश्वसनीयतामाथि गम्भीर प्रश्न उठेको उनले गरेका छन्। राजनीतिको माग पूरा नभए थप आन्दोलन कार्यक्रम सञ्चालन गर्ने चेतावनी पनि जेनजी समूहले दिएको छ। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। काठमाडौँको सम्बन्धित क्षेत्रमा मङ्गलबार बिहानदेखि प्रहरी कमान्डो टोली तैनात गरिएको छ। बालुवाटार स्थित प्रधानमन्त्री सरकारी निवास र अख्तियार दुरुपयोग अनुसन्धान आयोग कार्यालय क्षेत्रमा मङ्गलबार बिहानदेखि नै कमान्डो टोली परिचालन गरिएको छ। दर्शकवृन्द, केही जेनजी समूहले धम्कीपछि मङ्गलबार बिहान 7 बजेदेखि नै संवेदनशील क्षेत्रमा कमान्डो टोली परिचालन गरिएको छ। जेनजी समूहले कार्यालयमा आएर प्रहरी धम्काएको विषय प्रहरी महानिरीक्षक चन्द्र कुमार खापुङले आपत्ति जनाएका थिए। सोमबार राति बालुवाटार स्थित प्रधानमन्त्री सरकार निवासमा गृहमन्त्री अर्याल उपस्थित भएकै बेला महानिरीक्षक खापुङले प्रहरीले जेनजी समूहले कार्यालयमै आएर धम्की दिएको भन्दै आपत्ति जनाएका थिए। यसपछि प्रधानमन्त्री सुशीला कार्कीले प्रहरी मनोबल खस्किने कार्य गर्न नहुने बताएकी छिन्। प्रधानमन्त्री कार्कीको निर्देशन बमोजिम मङ्गलबार कमान्डो टोली परिचालन गरिएको छ। परिचालन कमान्डो टोलीलाई भिड नियन्त्रणका निम्ति चेतावनी दिनेदेखि बल प्रयोग गर्नेसम्मको अधिकार दिएको बताइएको छ। दर्शकवृन्द, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व गृहमन्त्री रमेश लेखकले कारवाही गर्नुपर्ने माग गर्दै आएको समूहले चेतावनीपछि कमान्डो टोली परिचालन गरिएको। आफूले जेनजी समूहको नेतृत्वकर्ता दावी गर्ने सुदन गुरुङको टोलीले सडकबाट देखाइदिने धम्की दिएपछि प्रहरीले संवेदनशील क्षेत्रमा कमान्डो टोली परिचालन गरेको छ। हाम्रो नेपाल संस्थापक समेत रहेका सुदन गुरुङ सहितको टोलीले सोमबार पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकलाई पक्राउ गर्नुपर्ने मागसहित किटानी जारी दिन काठमाडौँ प्रहरी परिसर पुगेको थियो, तर प्रहरीले जारी दर्ता गर्न मानेन। गत भदौ 23 र 24 को घटना छानबिनका लागि जाँच आयोगको काम गरिरहेको भन्दै जाहेरी लिन इन्कार गरेको प्रहरीले।
सरकारको लिखित आदेशमा आएमा जाहेरी दर्ता गर्ने जवाब दिइसकेको छ। यसपछि सुदनको टोलीले धम्की दिँदै बाहिरिएको बताइएको छ। यसपछि प्रधानमन्त्री कार्की, गृहमन्त्री अर्याल, प्रहरी महानिरीक्षक खापुङ बीच भएको छलफलपछि सुरक्षा संवेदनशीलता क्षेत्रमा प्रहरी कमान्डो टोली परिचालन गरिएको हो। दर्शकवृन्द, उनीहरूले जाहेरी लिएर सोमबार दिउँसो जिल्ला प्रहरी परिसर काठमाडौँ पुगेका थिए। प्रहरीले दर्ता नगरेपछि उनीहरू अबेर रातिसम्म प्रहरी परिसरमा बसिरहे। हामी जाहेरी लिएर गएका थियौँ, तर उहाँले जाहेरी दर्ता गर्न खुट्टा कमाउनु भयो। जाहेरी दर्ता गर्न गएको समय एक प्रतिनिधिले सेतो पार्टीसँग भने हामी पनि जबसम्म दर्ता हुँदैन त्यहाँबाट फर्किँदैन भनेर दिनभरि बाहिर बसिरह्यौँ। यसैबीच परिसर प्रहरीलाई धम्काएको आरोप पनि लागेको थियो, तर उनीहरूले त्यो आरोप खण्डन गरेका छन्। हामीले कसैलाई धम्काएका छैनौँ, चुपचाप परिसर बाहिर बसेका हौँ, हामीलाई बदनाम गराउन यस्ता आरोप लगाइएको उनले भने। प्रहरीले जाहेरी लिन नमानेपछि सोमबार बेलुका 7:30 बजीतिर नै उनीहरू गृह मन्त्रालय गएका थिए। त्यहाँ केही उच्च प्रहरी अधिकारीसँग कुराकानी भएको ती प्रतिनिधिले जानकारी दिए, तर के कुरा भयो भन्ने खुलाउन चाहेनन्। मन्त्रालय गृहमन्त्री ओमप्रकाश अर्याल, प्रहरी महानिरीक्षक चन्द्रकुबेर खापुङ, एआइजी दानबहादुर कार्की र काठमाडौँका एसएफसी रमेश थापाबीच कुराकानी भएको थियो। गृहबाट सबैजना राति 10 बजेतिर हिँडेका थिए। दर्शकवृन्द, सरकारले भदौ 23 र 24 को आन्दोलन भएका घटना छानबिन गर्न पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा जाँचबुझ आयोग गठन गरेको छ। आयोगले प्रस्ताव अनुसार अध्यगमन विभागले पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकसहित 5 जनाले काठमाडौँ छाड्न रोक लगाइसकेको छ। यसरी अधिकार प्राप्त आयोगले काम गरिरहेको बेला उनीहरू विरुद्ध जाहेरी दिनु प्रक्रिया सम्मत हुन्छ त भनेर हामीले ती प्रतिनिधिले सोधेका थियौँ। जवाब उनले भने आयोगका अध्यक्ष गौरीबहादुर कार्की नै हाम्रो काम कारबाहीले फौजदारी अनुसन्धान रोकिँदैन भनेर भनिसक्नुभयो। त्यसैले आयोगको छानबिन चलिरहँदा पनि प्रहरीले हाम्रो जाहेरी बुझ्न अनुसन्धान गर्नुपर्छ भन्ने हाम्रो माग हो। हामी नेपाली सोमबार मात्रै ओली र लेखकलाई पक्राउ गर्नुपर्ने भन्दै अरेस्ट केपी ओली एन्ड रमेश लेखकको अभियान चलाएका छन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। हेटौडा मकवानपुर जिल्लाको बागमती गाउँपालिकामा 4 हरामी चौक स्थित मदन भण्डारी लोकमार्गमा आज बिहान भएको सवारी दुर्घटना 16 जनाको घाइते भएका छन्। दर्शक प्रहरीका अनुसार मङ्गलबार बिहान करिब 6:45 बजे सिन्धुलीबाट हेटौँडातर्फ आउँदै गरेको म प्र 0201007 नम्बरको इबी गाडीले भित्र बाटोबाट राजमार्ग प्रवेश गर्न खोज्दा गरेको ना 5 प 5558 नम्बर मोटरसाइकल ठक्कर दिएको थियो। ठक्करपछि इबी गाडी अनियन्त्रित भई करिब 15 फिट तल खोल्सामा खसेको बताइएको छ। दुर्घटना इबी गाडीमा सवार यात्रु र मोटरसाइकल चालकसहित जम्मा 16 जना घाइते भएका छन्। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। नेपाली बजारमा सुनको मूल्य हालसम्म उच्च बिन्दुमा पुगेको छ। आज सुन प्रति तोला 2300 रुपियाँले बढेर 2,35,400 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। एक साता अघि असोज 8 गते 2,23,000 रुपियाँमा कारोबार भएको थियो। त्यसयता सुनले लगातार नयाँ नयाँ रेकर्ड बनाउँदै आएको छ। एक साता सुनको मूल्य 12,400 रुपियाँ बढेको महासङ्घले जनाएको छ। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। नवयुवा जेनजीले गत भदौ 23-24 गते गरेको आन्दोलन हिंसात्मक भएसँगै देशभर कारागारमा फरार भएका कैदीबन्दी 5814 जना कैदी अझै फर्किएका छैनन्। आन्दोलन क्रममा प्रदर्शनकारी र प्रहरीबाट लुटेका करिब 800 हतियार पनि अझैसम्म बरामद हुन सकेका छैनन्। आन्दोलन मौका छोडेर फरार भएका 14,549 जना कैदीमध्ये पछिल्लो 28 दिनमा 8,735 जना कैदी भने कारागार फर्किसकेका छन्। त्यस्तै प्रहरीबाट लुटेका करिब 1,250 हतियारमध्ये 274वटा हतियार बरामद गरिएको र 96वटा हतियार जलेको अवस्थामा फेला परेको प्रहरीले जनाएको छ। दर्शकवृन्द, आन्दोलन क्रममा फरार कैदीलाई स्वतःस्फूर्त रूपमा फर्किन सरकारले सोमबारसम्मका लागि समय दिएको थियो। प्रहरी कार्यालयले तोडफोड आगजनी गर्ने क्रममा लुटेका करिब 800 हतियार नियन्त्रण तथा प्रहरी झन्डै 6000 कैदीका कारण शान्ति सुरक्षामा नै असर पर्ने देखिएपछि नियन्त्रणका लागि विशेष अपरेसन सञ्चालन गर्ने तयारी गरेको छ।